नीलकमल छेत्री, बलिमान गान्तोक पूर्व सिक्किम निवासी। हजुर समक्ष फेरि आज एउटा भिडियो लिएर उपस्थित भएको छु। हजुरहरूले मेरा अघिल्ला भिडियोहरूलाई धेरै मन पराइदिनु भएको छ। हजुरहरूकै माया, प्रेम, सल्लाह, सुझाव इत्यादिले गर्दा नै म ऊर्जावान हुन्छु र फेरि यस्ता भिडियोहरू हजुरहरू समक्ष ल्याउन सक्षम हुन्छु। आशा छ हजुरहरूको माया, प्रेम, सल्लाह र सुझाव सधैँभर पाइरहन्छु भनेर। आजको मेरो विषय छ रिस अथवा इगो। यो विश्वभरि जति पनि जीवित प्राणी छन् त्यसभित्र इगो अथवा रिस हुन्छै हुन्छ। जीवनमा हामीले जब जन्म लिन्छौँ तब नै हामीभित्र माया, प्रेम, दया, रिस हरेक चिज हामीसित आएको हुन्छ। त्यसैसँग हाम्रो इगो पनि हामीसँग जोडिएर आएको हुन्छ। तर इगो कति प्रकारका हुन्छन् भन्दाखेरि इगो दुई प्रकार मैले अनुभव गरेको हुनसक्छ। धेरै आफ्ना आफ्ना अनुभवहरू हुन्छन्, तर मेरो अनुभवमा इगो दुई प्रकारका हुन्छन्। One positive and two negative. एउटा पोजिटिभ, एउटा नेगेटिभ इगो। र यो पोजिटिभ इगोले के गर्छ, नेगेटिभ इगोले के गर्छ, म श्रोताहरूलाई एउटा सानो कहानी भनौँ अथवा मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। जब म 20 वर्षको थिएँ तब म गान्तोकको कुनै एउटा रेस्टुरेन्टमा काम गर्दै थिएँ र काम गर्दै गरेको सिलसिलामा एक दिन राति केही 4-5 जना केटाहरू बसेर टेबलमा खाना खाइरहेको थियो अथवा मदपान पनि गरिरहेका थिए। उनीहरूले मलाई एउटा प्रश्न सोधे, भाइ कति बज्यो? र मैले आन्सर दिएँ, अहिले 8:15 भयो। उनीहरूले मलाई भने, होइन भाइ, यो त नेपालको टाइम होला, यति छिटो कहाँ 8:15 हुन्छ? मैले बिस्तारै र मधुर स्वरमा भने, होइन हजुर, म इन्डियामै जन्मेको मान्छे हुँ, यो इन्डियाकै टाइम हो। त्यति मात्र भनेको थियो। मेरो गालामा कसरी एक झप्पाड लगायो त्यही हुलमा बस्ने एकजना व्यक्तिले। त्यो बेला मेरो हातमा उनीहरूलाई नै सर्भ गर्दै गरेको एउटा बोतल थियो, जुन बियरको बोतल। केही क्षण मैले सोचेँ, यही बोतलले म उसको टाउको फुटाउँछु। त्यो मेरो नेगेटिभ इगो थियो अथवा रिस थियो। तर त्यो समय पनि मैले सोच्ने शक्ति पाएँ। जब उसले मलाई हिर्काएर मेरा यी ओठमा दाँतमा लागेर, उसको झापडले मेरो दाँतमा लागेर मेरो ओठबाट रगत बगिरहेको थियो, तर मैले उसलाई हिर्काइनँ। त्यो समय पनि मेरो दिमागमा सोच्ने शक्ति यति थियो कि म उसलाई हिर्काएँ भने, यदि मैले उसलाई हिर्काएँ भने उसले कुरा बढाउँछ, उसले झगडा गर्छ, धेरै कुराहरू हुन्छ। सबैभन्दा सजिलो एउटा तरिका मैले खोजेँ, मैले उसलाई माफ गरिदिएँ। मैले हजुरहरूलाई यो कुनै कहानी बनाएर र कसैको कहानी भनेको होइन, यो स्वयं मैले आफूले भोगेको कुरा हो। र त्यसरी त्यो दिन मलाई थाहा भयो हामीभित्र दुईवटा रिस हुँदो रहेछन्, एउटा पोजिटिभ, एउटा नेगेटिभ, सकारात्मक एउटा रिस, नकारात्मक एउटा रिस। र त्यस दिन मैले सोचेँ कि सकेसम्म हामीले ती नेगेटिभ रिसहरूलाई चाहिँ फिल्टर गरेर पोजिटिभ रिसहरू आफूमाथि राख्नु। पोजिटिभ रिस कस्तो हुन्छ त? जसले अथवा तपाईलाई कसैले घृणा गर्छ, तपाईसँग कोही दुश्मनी भयो, तपाईलाई उसँग रिस छ, त्यो रिस सबै बटुलेर तपाईले एउटा ऊर्जा तयार गर्नुहोस्। त्यो ऊर्जाले तपाई सक्सेस हुनुहोस्। तपाईको सफलता जब उसले देख्छ, तपाईको सफलता जब उसले देख्छ, उसले उत्तर आफै नै पाउँछ। तपाईँले त्यसलाई रिभेन्ज अथवा बदला लिनु, बदलाको भावनाले उसलाई कुट्नु, मार्नु, पिट्नु, त्यो सब चिज गर्नै पर्दैन। पोजिटिभ इगोजलाई चाहिँ त्यसरी तपाईँले आफ्नो जीवनमा चलाउन अथवा युज गर्न सक्नुहुन्छ। नेगेटिभ इगोजले के गर्छ त? जीवनमा हामीले एउटा सम्बन्ध बनाउनको निम्ति कति हामी सङ्घर्ष गर्छौँ, त्यो एउटा सम्बन्ध जोड्न कति शब्दहरू हामी प्रयोग गर्छौँ, नाना थरीका उपायहरू हामी अपनाउँछौँ, तर त्यो सम्बन्धलाई छोड्न, यो सम्बन्धदेखि छुट्टिन, त्यो सम्बन्ध आफूबाट भङ्ग हुन कति समय लाग्छ? दुई शब्द अथवा एउटा रिस, एकैछिनको रिसले त्यो सम्बन्ध भताभुङ्ग हुन्छ। जोडिएका परिवार भताभुङ्ग हुन्छन्, जोडिएका मित्र भताभुङ्ग हुन्छन्। यस्तै धेरै उदाहरणहरू छन् जो नेगेटिभ इगोज अथवा नकारात्मक रिस, एउटा रिसले विश्वभरि त्यो रिस घुम्न सक्छ। आज तपाईँले एउटालाई रिस गर्नुहोस्, त्यसले अर्कोलाई रिस गर्छ, अर्कोले अर्कोलाई, त्यसरी त यो विश्व नै सकिने भयो। र संसारमा दुईवटा चिज मात्रै छन् सबैभन्दा ठुलो हतियार, ती हुन् एउटा हाँसो जसले हामीलाई सधैँ स्वस्थ राख्छ। जीवनमा हाँसोभन्दा महँगो औषधि सायद मैले अनुभव गरेको छुइनँ। न त्यसलाई किन्नुपर्छ, न त्यसलाई तपाईँले कहीँबाट मगाउनुपर्छ। बस यति हो, तपाईँले आफूभित्र भएको हाँसोलाई चिन्नुपर्छ। खुसी, तपाईँ खुसी बस्नुपर्छ, त्यति नै हो। र त्यो रिसले हामीले जति पनि कमाएका धन सम्पत्ति, हाँसो, खुसी, इज्जत सबैलाई नष्ट गरिदिन्छ। हवस् त श्रोताहरू, आजलाई यति नै छ। फेरि कुनै अर्को विषय लिएर कुनै दिन फेरि उपस्थित हुनेछु। स्वस्थ रहनुहोस्। Stay healthy and safe. Thank you. Bye bye. धन्यवाद।